मेमेले मलाई पैसा त चाहिँदैन मेमे।
ए त्यो
मैले चाहिँ कति धेरै पैसा पाएँ हेर्न सक्नुहुन्छ सबै मामा। धानको चामल नि, धानको चामल लिएर आउनु भयो, पकाउनु भएको छ।
जानी नजानी साडी लगाइरहेको छु है, छिट छिटो गरेर, किन भन्दा
साडी लगाएको छु। पुगिसकेको थिएँ आधी रास्तामा कि फेरि यहाँ वाइफाई छ भनेर फेरि यहाँ भिडियो अपलोड गर्नुको लागि। हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video.
टिका लाउन आउनु पर्दैन।
So guys, म चाहिँ फिलहाल दिकोमा जाँदैछु किनकि दिदीले बोलाएको थियो नि मेमेले मलाई पैसा त चाहिँदैन मेमे।
ए त्यो
मलाई चाहिँ खाजा खानु भनेर मेमेले 200 दिएको छैन गाइस।
थाहा छैन।
अब चाहिँ म गएको र दिदी पनि निचे वेट गरिरहनु भएको थियो। दिदीले अघि सुबह कल गर्नुभएको थियो, म चाहिँ रेडी हुँदै थिएँ नि त। सो त्यही भएर बस्दै गर्नु ल मेमे, फेरि आउँछु
कहिले आउने?
अब एक दुई दिन बाद।
एक दुई दिनमा दसैँमा त।
अँ दसैँमा यहीँ हुन्छ।
ल ल ल।
माम म अस्ति आएको।
हामी त चिन्दैन नि, बोल्दैन पनि।
ए तिमीहरूको नम्बर हाल्यो यहाँ सुस्मिता?
ए हजुर, अँ नम्बर हालिदिएको छु माम।
नम्बर हाल्यो?
मेमे माम आउनु न तल।
आऊ अरे।
यहाँ म कागजपत्र पठाउँदैछु।
अफिसर नि अब कागजपत्र गर्नुभयो नि।
ठिकै हुनुहुन्छ तपाईँ?
ठिकै छु।
सो गाइज, अब चाहिँ म निस्केको। मेरो माम कुन त के गर्नुहुँदैछ भित्र। ल माम बस्नु ल, फेरि आउँछु म अब एक दुई दिन बाद, एक दुई दिन बाद आउँछु।
ल ल। ए ल ल।
अब चाहिँ कहाँ जाने?
गाइस, यहाँ मामाले पनि पैसा दिनुभयो होइन, यसरी डेली अलिक ज्यादा दिएको भए हुन्थ्यो। मामा अलिक ज्यादा दिएको भए हुन्थ्यो।
हजुर।
अब फेरि एकैचोटि आएको आएको गर्नु पऱ्यो नि त फेरि, होइन?
ल हुन्छ, बस्दै गर्नुहोस् ल माइजू, फेरि आउँछु। बस ल, स्कुल जानु नि ल तिमी चाहिँ।
स्कुल गएन स्कुल गएन भने तेरो आइफोन साइफोन मान्छे कहाँ पुऱ्याइदिएला नि।
मुनि गएर ड्रेस। सो गाइस, अब चाहिँ म निस्केको होइन गाइस। सो हेर्दै गर्नुहोस्, तल गइकन देखाउँछु हजुरहरूलाई। माम मेमे मामा सबैले पैसा दिनु भएन, यसरी दिइराखोस् त डेली डेली जान्छु नि बजार अन्त मामा होइन गाइस, यसरी दियो भने त डेली म बजार जान्छु नि अन्त। सो गाइस, यहाँ चाहिँ गाडी आइसकेको छ, अब चढेर जाने हो। यहाँको भ्यू चाहिँ यति क्युट देखिरहेको छैन, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। लास्ट चाहिँ धेरै मन पर्यो। ल गाइस, मैले चाहिँ कति धेरै पैसा पाएँ हेर्न सक्नुहुन्छ सबै मामा मामाले
अनि यहाँ सबै आएको मान्छे चाहिँ यहाँबाट दुब्दै दुब्दै अलिक धेरै हुन्छ।
ल हुन्छ, bye bye. Okay guys, so म निस्केको, ल हेर्दै गर्नुहोस्।
आइपुगेँ, सरी ल ढिलो भयो।
ए हुन्छ, ठिकै हुनुहुन्छ।
ठिकै छ।
कस्तो कालो भइसक्यो म त, हेर्नु न एलर्जी बहुत आएर यता।
कस्तो म त कस्तो हतार हतार भयो नि त। लु जाउँ ल अब ढिलो नगरी।
हजुर हुन्छ, कति यता हो रास्ता?
एकछिन कसैको टोटो आउँछ कि हिँडेर त कहिले जानु।
ए लैजाउँ न त, टोटो छँदैछ।
को यहाँको त उसको ड्राइभर
ए
कता गएको नि?
ब्याग रहेछ नि त उसको, नत्र हिँडेर नि हुन्थ्यो कि।
okay, so guys finally आयो।
अहिले एकछिनै भेट्छु ल तपाईँहरूलाई। हतार हतार आएको म त।
त्यही त, मतलब आउँदाखेरि चाहिँ जल्दी हुँदो रहेछ।
हिँडेर यस्तो भइरहेको छ, पनि देख्यो होला नि।
देखेन।
ए।
आम्मामा। सो गाइज, अब चाहिँ म जाँदैछु दिदीको घर होइन, दिदीलाई वेट गरेर, मतलब उताबाट आउँदाखेरि चाहिँ जल्दी हुँदो रहेछ, यहाँबाट चढ्नलाई चाहिँ अलिक टाइम लाग्दो रहेछ।
अँ त्यस्तै भयो है। म त मन्दिर भन्दाखेरि चाहिँ माथि नै होला भनेर काम गरिबसेँ नि त।
ओके, ऊ जान्छ होला, जान्छ के हो मम्मी। सो गाइज, मलाई त यहाँ आएर बहुत ज्यादा एलर्जी आइसकेको छैन। मेबी यहाँ त यस्तो गरम रहेछ कि हाम्रो उता चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ लाग्छ घरमा गएर। आयो। ओके, सो गाइस, आज चाहिँ म फर्स्ट टाइम टोटोमा चढेको यता आएर, नभए यत्रो दिनसम्म चाहिँ चढेँ।
गाउँमा त टोटो चल्दैन हो।
हजुर, यहीँ चढ्दैछु है गाइस। अब के हुन्छ हेर्दै गर्नुहोस्, स्किप चाहिँ नगर्नुहोस् है। दिदीको घर पुगेँ है, हेर्न सक्नुहुन्छ अम्की। सो गाइस, फिलहाल चाहिँ यस्तो रहेछ, मतलब कम्प्लिट चाहिँ भइसकेको छैन, भोलि छ होला।
बस्दै गर ल।
हुन्छ। सो गाइस आइसक्यो होइन। गरम चाहिँ तर गरम चाहिँ लास्टै धेरै हुँदो रहेछ गाइस। दिदीले घर गेस गरेर अरे कि म दिदीको भ्लग चाहिँ हेरिरहन्थेँ नि त, त्यही भएर मैले यही हो भन्दै थिएँ।
चप्पल लगाउनु पर्छ नि, लगाऊ चप्पल।
ए लगाएर आउनु। गाइस म चाहिँ स्लिपर बाहिरै छोडिदिएको थिएँ, तात्तिन्छ होला नि त यो त बेलुकासम्म। यहाँ फुलहरू रोप्नु भएको रहेछ, हेर्न सक्नुहुन्छ। गरम त के बिना नि दी,
कस्तो गर्मी छ, लुगा चेन्ज गरिहाल।
त्यही त हुन्छ। सो गाइस
लगाऊ लगाऊ चप्पल लगाऊ।
गरम चाहिँ तर खतरा हुँदो रहेछ।
पुरा गर्मी छ।
यहाँ दिदीले कफी बनाएर लिएर आउनु भएको छ होइन। अब यहाँ खानुपर्ने कुरा हुन्छ होइन, दुईजना आइरहेको छ।
अन्त मलाई चाहिँ कस्तो अब आर्म्स ठुलो न ठुलो देखिरहेको रहेछ यो हाफ लुगा लगाएर होइन, त्यस्तो मोटी चाहिँ छुइनँ है खास।
म चाहिँ मोटी छु है गाइस।
मैले चाहिँ बिहान उठेर पानी पनि पिएको थिइनँ होइन, अन्त ऊ आएपछि एकैचोटि पिउँछु भनेर, किनभने उठेपछि छिटो काम गर्दा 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 यो टाइम भइसकेको थियो। उसलाई रिसिभ गर्नु पनि कस्तो झन्डै ढिलो भइपठायो, अन्त छिटो छिटो गरेर गयो हो। अब हामी एकछिनमा भेट्छु ल।
बुक गरेर डराइन्जेल भइसक्यो है यहाँ खाना बनाउनु आँट्नु भएको। हामी चाहिँ बाहिर भ्लग कन्टिन्यू गर्दै थियौँ उता, अनि त्यही भएर चाहिँ यता भ्लगर हो नि, भ्लगर सक्छ अन्त।
भ्लगरले कुकर डराएर छैन।
यहाँ चाहिँ अब यहाँ खाना के बनाउनु आँट्नु भएको?
अब दाल बनाउँछु हो,
दाल बनाउनु आँट्नु भएको छ नि। इस्कुस चाहिँ काटेर राख्नु भएको छ, हेर्न सक्नुहुन्छ होइन गाइस। यहाँ चाहिँ यसलाई चाहिँ कचा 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 काट्नुपर्ने हुन्छ।
अब काट्नु बाँकी
म अहिले फिलहाल चाहिँ कहाँ छु भन्दाखेरि बाख्राकोट कि बाख्राकोटमा छु है गाइस।
बाख्राकोट, बाख्राकोट अनिसा कार्कीको घरमा छ है। ऊ चाहिँ
अनिसा कार्कीको घरमा छु। हजुरहरू आएर मलाई भेट्न सक्नुहुन्छ इफ यहाँ हुनुहुन्छ भने चाहिँ
मेसेज गर्नु पहिला भेट्नु पऱ्यो, नत्र हामीलाई भेट्नु पनि नसक्नु नि हुनुहुन्छ, किनभने हामी कहाँ कहाँ पनि जानेवाला छौँ हो।
मेसेज गर्नु सक्नुहुन्छ छु। अब हामी हेर्दै गर्नुहोस्, स्किप चाहिँ नगर्नुहोस्। अब हामी चाहिँ कहाँ पुग्छ भनेर है गाइस, किनकि यहाँ अब दाल पनि अलरेडी भइसक्यो।
पाक्न आँटेको छ। अब हामी छिटो अब खाना खान्छु होइन, किनभने बिहान नै हामी कफी मात्रै खाइरहेको छु, तपाईँहरूलाई देखि नै रहेको छ होइन। यो छुरी चाहिँ तपाईँहरूलाई देखाएको होइन। अनि म चाहिँ यस्तो किन गर्दैछु भने चाहिँ यहाँ आर्म्स पुरा ठुलो देख्दैछ यो हाफ लुगाले होइन, अन्त के अरे गर्मी छ हो।
ठिकै छ, तर यहाँ गरम हुँदो रहेछ नि त, सो त्यही भएर।
अब छिटो खाना बनाउँछु ल, तपाईँ सुस्मितासँग बात गर्दै गर्नुहोस् ल।
सो गाइस म हजुरहरूलाई देखाउँछु आज बाख्राकोट, हजुरहरूलाई डल्लै टुर गराउने छु। इभन म जति सक्छु त्यति चाहिँ गराउने हो गाइस। र अगर ज्यादा लामो भयो भने चाहिँ मेबी म सेकेन्ड पार्ट पनि हाल्छु। सो गाइस हेर्दै गर्नुहोस्, स्किप चाहिँ नगर्नुहोस्। अनि यहाँ खाना पाक्दैछ है गाइस।
अहिले भेट्छु खाना पाक्दै।
अनि यो लेमन चाहिँ गाइस, यहाँको लेमन चाहिँ यति धेरै टेस्टी, अन्त यसको टेस्ट चाहिँ नि मतलब उताको भन्दा अर्कै डिफ्रेन्ट आउँदो रहेछ क्या, यस्तै अर्कै टाइपको टेस्ट आउँदो रहेछ क्या, मिठो आउँदो रहेछ होइन गाइस। हजुरहरूलाई चाहिँ हामी भन्नुहोस्, यहाँबाट स्वाट्ट फ्याँकिदिन्छ सक्छ अन्त मसँग।
अहिले तपाईँहरूलाई यहाँको गाउँहरू चाहिँ कस्तो छ के छ भनेर चाहिँ माथि छतमा गएर देखाउने छु, अनि हामी रिल्स पनि बनाउने छु है।
अँ भन्नुहोस् न।
ल अहिले चाहिँ बाई सुस्मिता बाई, अहिले हामी यस्तै बात गरौँ नर्मली ल।
हुन्छ। ए हुन्छ, हेर्दै हुनुहुन्छ त।
अब चाहिँ हामी भर्खर माजा लिएर आएँ होइन, फ्रिजकोमा चाहिँ अब चियर्स खाँदैछु।
दाल चेस खानुपर्ने कुरा हुन्छ गाइस।
अब
यहाँ चाहिँ यस्तो गरम हुँदो रहेछ, तर
टेस्टी। यस्तो गर्मी छ हौ योपालि, जहीँ तहीँ त्यस्तै होला तपाईँहरूकोतिर पनि होइन।
त्यही त नि, हावा यति गएको छ फेरि एउटा रुख पनि हल्लिँदैन रहेछ।
अन्त फेरि अहिले चाहिँ अलिअलि आएको जस्तो भयो है हावा।
यत्तिको चाहिँ हुनु पऱ्यो है बुहारी भएपछि, जेसुकै होस् यत्तिको चाहिँ हुनुपर्छ है गाइस।
हुनुपर्छ है ल गाइस।
गाइस यहाँ चाहिँ खाना पाइसकेको छ। यो चाहिँ आलु र इस्कुस छ है। अनि यहाँ चाहिँ रहेको छ दाल, पापड अनि अन्डा बनाइदिनु भएको छ। अन्डा चाहिँ उता खानु हुँदैन अरे, अनि मेरो लागि चाहिँ बनाइदिनु भएको। अनि यहाँ चाहिँ राइस छ है गाइस। राइस चाहिँ म कम्ती खान्छु, हजुरहरूलाई पनि थाहा छ होइन। अनि यो तपाईँले के भन्नुभयो, धानको चामल नि, धानको चामल लिएर आउनु भयो, पकाउनु भएको छ।
धानको चामल
I mean कहाँबाट भन्दाखेरि नेपालबाट लिएर आउनु भएको थियो अरे।
नेपालबाट ल्याएको छु मैले।
अनि सो त्यही भएर सो गाइस अब धानको चामल पनि नेपाल।
यहाँनिर छ तामाको मेसो अचार, अन्त यहाँनिर छ अमलेट।
ओके, तामाको अचार
सो अब चाहिँ बनाउने मान्छे चाहिँ म यता छु, देख्दैछ। अन्त अब चाहिँ हामी खान्छौँ, अन्त एकछिनमा भेट्छौँ ल तपाईँहरूलाई।
देखिरहेछ, भन्नुहोस् न।
Bye bye.
So guys म चाहिँ हल्का खाइकन हजुरहरूलाई देखाउँछु होइन, किनकि अब देखाउनु त पऱ्यो, कस्तो बनाएको छ भन्नु त पऱ्यो, हजुरहरूले पनि सोच्नुहुन्छ होला नि त।
चर्को छ कि बा थाहा छैन, त्यति साह्रो खाना बनाउनु आउँदैन। अब बुहारी भइसक्यो गाइज, अब तर भए पनि के गर्नु, त्यति साह्रो आउँदैन होइन। अब सिक्दैछु बिस्तारै बिस्तारै। सुस्मिताले बताउने छ कि कस्तो भयो खाना भनेर।
सो गाइस, म चाहिँ खाना टेक्छु। यो चाहिँ तामाको अचार होइन गाइस होइन। म चाहिँ मलाई चाहिँ अचार एकदम धेरै मनपर्छ है गाइस, जेको अचार भए पनि।
चर्को छ कि
हजुरहरू पनि खानुहोस्।
ला स्टार्ट गरेँ है मैले।
खानु न।
कस्तो छ?
दामी मिठो मिठो।
ढिलो भइसकेको छ हो खाना चाहिँ। हुन त अब 12-1 बजी खान्छु।
गाइस, हामी चाहिँ के भयो भन्दा आउने साथै भ्लगभन्दा ज्यादा पर्सनल बात धेरै गऱ्यो क्या। अब कति दिन बाद भेटेर कति चाहिँ कुरा भयो होला नि त्यो। अब कतिवटा कुरा त हामी क्यामेरामा क्याप्चर पनि गर्नु सक्दैन होइन, हजुरहरूलाई पनि थाहा छ त्यो। सो जति सक्दो हामीले क्याप्चर गरेको छ, हजुरहरू पनि हेर्दै गर्नुहोस्। अहिले फिलहाल एकछिन गाना सुनाउँछ ल दी। सो गाइस, फिलहाल हेर्न सक्नुहुन्छ दी र मैले चाहिँ साडी लगाइराखेको छ होइन। हामीलाई यो आउटफिटमा कस्तो देख्दैछ यहाँ कमेन्ट गर्नु पऱ्यो। हजुरहरूलाई पनि देखाउँछु एकछिन, दिए त आउनुहोस् न।
हामीले चाहिँ जानी नजानी साडी लगाइरहेको छु है, छिटछिटो गरेर।
साडी लगाएको छु।
किन भन्दाखेरि चाहिँ ट्रान्जेक्सन भिडियोको लागि चाहिँ हामीले हतार गऱ्यो। अन्त मेरो घरमा चाहिँ त्यतिखेरै मान्छेहरू पनि आउनुभएको थियो हो। अन्त त्यहाँ पानी चियाहरू दिँदा दिँदा एकदमै ढिलो भयो है। अन्त अहिले पनि छिटछिटो गरेर, किन भन्दा चाहिँ हामीलाई तल एकजना दिदीले बोलाउनु हुँदैछ हो, सुस्मितालाई चिन्नु हुँदो रहेछ। अन्त मसँग पनि फ्यान हुनु, मतलब फलो मसँग पनि एड हुनुहुँदो रहेछ। अन्त भिडियो देखेर चाहिँ चिन्नु भएर मलाई लिएर आउनु भन्नुभएको छ। त्यही भएर हामी त्यहाँ जान्छौँ होला सायद। अनि छिटछिटो गरेर अन्त हामीलाई कस्तो देखेको छ, जानी नजानी लगाएको छु साडी चाहिँ है, यस्तै भइरहेको छ।
सो गाइस, यो ट्रान्जेक्सन भिडियो चाहिँ तपाईँहरू हाम्रो इन्स्टाग्राममा गइकन चेकआउट गर्नुहोस् र कस्तो देख्यो कमेन्ट गर्नु पऱ्यो।
इन्स्टाग्राम है। अन्त
सक्छ नि त हामीसँग, सक्छ नि त। सो गाइस, अब हामी चाहिँ निस्किसकेको छ घरबाट होइन। रिल्सहरू सबै सक्यो बनाएर, अनि त्यो भिडियो हजुरहरूले गएर चेकआउट गर्नु सक्नुहुन्छ हाम्रो इन्स्टाग्राममा। अनि अहिले फिलहाल चाहिँ हामी कहाँ जाँदैछ भन्दाखेरि चाहिँ एउटा दिदीले बोलाउनु भएको थियो, मेसेज गर्नुभएको थियो। अनि मलाई त घर थाहा छैन, अनि दिदीलाई चाहिँ चिन्नु पनि हुँदो रहेछ। सो अनि म लिएर आउनु भन्नुहोस्।
लिएर आउनु भन्नुभएको थियो। अन्त लिएर जाँदैछु म उसलाई भेटाउँदै पनि लगेको, अन्त उहाँ भेटाउनु पनि लगेको। अन्त अब गएर उहाँ पुगेर हामी भेट्छु ल तपाईँहरूलाई।
सो गाइस, बोलाउनु हुँदैछ किनकि यहीँ हुनुहुँदो रहेछ। अगर हजुरहरू पनि यहीँ छ भने मलाई मेसेज गर्नु सक्नुहुन्छ, म यहीँ छु भने चाहिँ भेट्नु सक्छु। अब यति दूर त म सक्दिनँ है। अन्त अगर मलाई भेट्नु चाहनुहुन्छ भने you can message me, इन्स्टाग्राममा पनि मेसेज गर्नु सक्नुहुन्छ यता पनि।
यता देखाइदेऊ न, हामी कहाँ आइपुग्यो भनेर।
सो अहिले फिलहाल चाहिँ हामी यो के भन्छ यो ओके चेक पोस्ट आइपुग्यो, हेर्न सक्नुहुन्छ होइन।
चेकपोस्ट आइपुग्यो।
धुप चाहिँ खतरा लागिराखेको छ, गरम पनि खतरा छ, धुप मात्रै होइन, गरम पनि खतरा छ है गाइस। सो अहिले फिलहाल चाहिँ हामी टोटोमा छ होइन, र यहाँकोदेखि चाहिँ म टोटो चढेको चढेको छु सुबहदेखि नै। ल गाइस, हेर्दै हामी चाहिँ यहाँ दिदीको घर आइपुग्यो होइन।
धुलो उड्यो।
यहाँ दिदीले पानी दिनुहुँदैछ।
पानी पिउँदैछु,
हजुर रियलमा भेटेको
फेसबुकमा।
फेसबुकमा इन्स्टाग्राममा देखेको, हजुरहरू पनि पिउनुहोस् पानी। तर यहाँ जहाँ गए पनि त्यहीँ यति धेरै गरम रहेछ, पुरा पोल्दो रहेछ यहाँको धुपले। चाहिँ पानी पिउनुहुँदैछ, केही त भनिदिनुहोस्।
अब बहिनीलाई, सुस्मिता बहिनीलाई भेटेर त एकदम खुसी छु आज म, होइन। अब उसलाई त मैले त इन्स्टाग्रामबाट चिनेको, अन्त अब फाइनली आज त भेटघाट भयो,
हजुर
खुसी लाग्यो।
खुसी लाग्यो है।
यहाँ मोमो आइसकेको छ होइन, अर्डर गरिदिनु भएको थियो, अब खानै पर्यो। यता दिदीले चाहिँ कोक ए के हो यो माजा र पानी लिनु, म चाहिँ किनकि माजा मन पर्दैन नि त, सो त्यही भएर अनि हामी खानु
बाजा हुन्छ धन्यवाद।
बहिनी, बहिनी,
गइराखेको छ होइन। होइन दिदी, म हातले खान्छु।
ए यो चाहिँ यो यस्तो खाऊ न।
बहिनी, ल
सक्छ नि त हामीसँग, के गर्नु अब, फरेनर नभए पनि ट्राई चाहिँ गर्नु पऱ्यो है गाइस, यत्तिकै चाहिँ हुनु पऱ्यो। यहाँ चाहिँ सबैजना भ्लगर भ्लगर हुनुहुन्छ होइन, हजुरहरूले हेर्नु भएको छैन भने गइकन हेर्नुहोस्।
म चाहिँ
सो हजुरहरू पनि खानुहोस्, म पनि खाँदैछु। यो चाहिँ बाख्रीकोट भन्छ कि बाख्राकोट भन्छ हौ?
मोमो लिन्छु ल। बाख्राकोट।
ओके, बाख्राकोटको मोमो खाँदैछु है यहाँ दिदीको घरमा आएर। तपाईँहरू पनि खानुहोस्, तपाईँ पनि खानुहोस् न।
आउनु न दिदी तपाईँ पनि।
अँ लिन्छु लिन्छु। बहिनी लौ, तिमी खाऊ। बहिनी।
गाइस, म चाहिँ यत्रो दिन आयो, आज फर्स्ट टाइम मोमो खाँदैछु है। किन भन्दाखेरि चाहिँ म बिमार भएको थिएँ, मलाई खानु जाउँ भन्नुहुँदै थियो त म खानु सकेको थिइनँ, आजै खाँदैछु यत्रो दिन बाद। अब त होइन भइहाल्छ, अब त कन्टिन्यू दिएको दिएको हो नि।
मजाले खाऊ त्यसो भए ल।
अस्ति पो बिमार थिएँ, अब त अलिक ठिक भयो नि म।
भयो।
दिदीको किचन चाहिँ यो छ, मलाई चाहिँ किचन एकदम धेरै मन पऱ्यो होइन। हजुरहरूलाई मन पऱ्यो कि मन परेन यहाँ कमेन्ट गरिदिनुहोस्।
दिदी आउनु न।
हुन्छ बस्नुहोस्। यहाँ चाहिँ कुत्ता पनि छ, हेर्न सक्नुहुन्छ। नाम चाहिँ के भन्नुभयो नाम?
पाकु।
पापी पाको
पाकु। यता हेर पाकु तिमी।
भयो भएन
गाइस हजुरहरूलाई थाहा छ एउटा कुरा, हामी चाहिँ पुगिसकेको थियो आधी रास्तामा कि, फेरि यहाँ वाइफाई छ भनेर फेरि यहाँ भिडियो अपलोड गर्नुको लागि हामी चाहिँ आएको है गाइस। यत्तिको भयो, यत्तिको चाहिँ हुनु पऱ्यो नि त होइन गाइस, मान्छे भएपछि।
युट्युबको लागि चाहिँ यति साह्रो कति पनि एमबी हाल्नु अन्त होइन, कति हाल्नु एमबी अन्त त्यो उयोले पनि हुँदैन, सकिहाल्छ हो, हालेर हालेर ओके भइसक्यो अब।
अहिले फेरि बेसी पनि भएको छ है, 19 रुपियाँको 22 रुपियाँ भएको छ।
रिचार्जहरू पुरा बढेको छ आजभोलि, के भएको?
सुस्मिता, भिडियो हाल्दा तिमी केबाट हाल्छौ?
हजुर
वाइटी स्टुडियोबाट?
होइन, म डाइरेक्ट युट्युबबाट हाल्छु।
युट्युबबाटै हाल्छ नि?
हजुर
हिजो बनाइराखेको
गाइस म चाहिँ युट्युबबाट हाल्छु किनभने त्यसमा पनि केही रिजन छ क्या, त्यो रिजन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोस् के रिजन होला भनेर।
ट्रान्जेक्सन भिडियो पनि सेयर गरिराख्नु।
ए अँ त्यो त भरे एडिट गर्नुपर्ने छ गाइस। त्यो ट्रान्जेक्सन भिडियो चाहिँ मैले एडिट गर्नुपर्ने कुरा हुन्छ होइन, किनभने अहिले चाहिँ होइन म बेलुका रुममा गएर त्यसलाई के कसो गर्नुपर्छ भनेर।
कम्ती यो मन पर्दैन नि।
कुन चाहिँ हो
सो यहाँ तर फुलहरू मलाई पुरा मन पऱ्यो, हजुरहरूलाई पनि देखाउँछु यहाँ दिदीको घरको फुल।
दिदीको घरको फुल देखाउँछ अरे।
यो चाहिँ एकदम क्युट लाग्यो है, यस्तो गरेको।
क्याक्टस हो त्यो।
हजुर यो डन्ठा सुन्दर देखिरहेछ, हेर्न सक्नुहुन्छ।
कहिले गयो?
हिजोको हो।
अनि यहाँ चाहिँ यस्तो भिडियो अपलोड हुँदैछ। सो गाइस बल्ल भिडियो सिधै अपलोड भइसक्यो है। अब चाहिँ हामी निस्केको गएको। ए यहाँ वेट गरिरहेछ कुत्ताले। ए अहिले चाहिँ हल्का शीतल भयो किनकि यहाँ अब एसी
हल्का शीतल भयो अहिले चाहिँ।
को को आइज?
अघि चाहिँ कस्तो भइराखेको थियो, अन्त अहिले शीतल भयो।
अहिले शीतल भयो है।
यहाँ चाहिँ यस्तो हुँदो रहेछ गाइस, हाम्रो उता त त्यही हो, यता यतै हो।
बेङ्गलोर बेङ्गलोरै हो,
बेङ्गलोर बेङ्गलोरमै रहन्छ, यता यतै रहन्छ गाइस।
बाग्राकोट बाग्राकोटै हो।
बाख्राकोट भन्छ तर बाख्रा चाहिँ एउटै देखिनँ है गाइस मैले हो, यति रास्ता हिँडेँ होइन, एउटा बाख्रा देखिनँ मैले, सायद होला कतातिर खोरतिर।
कहाँ झन्डै तल।
कहाँ जानुभएको? लिएर कि?
होइन, यी कार्टुनहरू।
सो केही त भन्दिनँ, एन्ड गरिदिएको म तपाईँ दुईजना।
अब चाहिँ हामी फर्किन लागेको छौँ है। अन्त त्यही हो, आज रमाइलो भयो, दिदीको घर आएको थियौँ,
मजा आयो, दुईजनालाई भेटेको।
मजा आयो। दिदी चाहिँ पुऱ्याउनुको लागि जानु हुँदैछ है।
म पुऱ्याउनु गएको बहिनीहरूलाई बाटोसम्म टुकटुकमा चढाएर पठाइदिन्छु। मलाई पनि खुसी लाग्यो सुस्मिता बहिनीसँग भेट भयो। नसोचेको तै भयो आज है।
हजुर सोचेको चाहिँ थिएन गाइस, यति बेला प्लानिङ मिलाएको भए चाहिँ कहिले सक्सेस
त्यही हो,
सक्सेस हुँदैन।
हुँदैन थियो। सो आज सक्सेस भयो, त्यही हो।
त्यही हो।
र फेरि अर्को भिडियोमा भेटौँ है, बाई बाई।